दैनिक कारोबारमा अहिले मोबाइल बैंकिङ तथा वालेटको प्रचलन बढ्दो छ। विद्यालयको शुल्क र इन्टरनेटको महसुल तिर्नेदेखि तरकारी किन्नका लागि डिजिटल भुक्तानीले व्यापकता पाएको छ। तर दशैंका बेलामा भने अहिले पनि डिजिटल भुक्तानी भन्दा नोटले नै प्राथमिकता पाउने गरेको छ। राष्ट्र बैंकले नयाँ नोट बाँड्न छाडेपछि त्यसले डिजिटल भुक्तानी बढाएको छैन, बरु दक्षिणाका रूपमा सुकिला नोटकै प्रयोग भइरहेको छ।
चिजमा जानको लागि के रहेछ भन्दाखेरि हाम्रो चाहिँ हेबिट चेन्ज गर्नुपर्ने रहेछ र हामीले चाहिँ जुन पैसा खेलाइराखेको, पर्समा चाहिँ पैसा बोकेको र पैसाबाटै दिँदाखेरि चाहिँ दिनलाई पनि आत्मसन्तुष्टि र लिनेलाई पनि आत्मसन्तुष्टि हुने अवस्था रहेको हुनाले यो चाहिँ दसैँमा चाहिँ क्यासको चाहिँ के अरे कारोबार बढिरहेको छ। तर अहिले पछिल्लो समयमा 4-5 वर्षको अन्तरालमा हेर्ने हो भने नगद रहित चाहिँ कारोबारहरू चाहिँ धेरै भइरहेका छन्। तर यो दसैँमा चाहिँ जुन डिजिटल रूपमा जुन चाहिँ टिका लगाएर चाहिँ जुन पैसा दिने चलन छ जुन आफ्ना आफन्तहरूलाई चाहिँ, त्यसमा अझै पनि यसमा अगाडि बढ्न चाहिँ सकेको अवस्था चाहिँ छैन।
दशैंमा दक्षिणाका रूपमा नोट प्रयोग हुँदा राज्यको करिब 40 करोड नोक्सानी हुन्छ, किनभने दशैंका बेलामा बजार गएका नोटमध्ये 25% रङ लागेर बिग्रने गरेकाले फेरि छाप्नुपर्ने हुन्छ। राज्यको यस्तो नोक्सानी कम गर्न डिजिटल वालेटहरूले नोटकै जस्तो अनुभूत हुने गरी डिजिटल दक्षिणा भुक्तानी सेवा सुरु गरेका छन्।
राष्ट्र ब्याङ्कले अहिले जसरी डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्दै गइरहेको छ, त्यसैलाई नै समर्थन गर्दै सँगसँगै त्यही कुरालाई नै हामीले आबद्ध गर्ने हिसाबले चाहिँ ई सेवामा हामीले डिजिटल दक्षिणा लिएर आएको छौँ। जसरी दक्षिणा हरेक वर्ष दसैँमादेखि लिएर यो कल्चरल्ली इम्बेड भएको कुराहरू चाहिँ संस्कृतिसँग जोडिएको कुराहरूलाई चाहिँ त्यसलाई डिजिटलमा कन्भर्ट गर्नु त्यति सजिलो त होइन, तर त्यसलाई चाहिँ हामीले सेम एउटा फिलिङ्स, सेम भाइब्स दिनको लागि चाहिँ हामीले दसैँ दक्षिणा लिएर आएको छौँ। त्यसमा चाहिँ तपाईँले कसैलाई पनि दक्षिणा दिनु पर्यो, कसैलाई तपाईँले अब टिका लगाएदेखि लिएर हरेक कुराको उसको लागि चाहिँ तपाईँले त्यहाँ चाहिँ अब नयाँ नोटको पनि आहुति चाहिँ तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ।
तपाई हामीले प्रयोग गर्ने नेपाली नोट छपाईमा राष्ट्र बैंकको प्रति नोट 1 रुपियाँ 40 पैसादेखि 4 रुपियाँ 68 पैसासम्म खर्च हुने गरेको छ। 10 रुपियाँको नोट 100 भन्दा कम अर्थात् 1 रुपियाँ 40 पैसामा र 500 रुपियाँको नोट 100 भन्दा बढी 4 रुपियाँ 68 पैसामा छापिन्छ। नोट छपाईमा हुने राज्यको खर्च मात्र होइन, चोरीबाट बच्नका लागि समेत डिजिटल भुक्तानी उपयुक्त मानिन्छ। पछिल्ला वर्षहरूमा दशैंमा दक्षिणा दिँदा डिजिटल प्रविधि अपनाउनेहरू पनि बढ्न थालेका छन्।
अहिले हाम्रो जेनेरेसनमा चाहिँ सबै कुराहरू डिजिटलाइज भइसकेको छ, तर पनि दसैँको दक्षिणामा चाहिँ मानिसहरू ब्याङ्क जाने, पैसा निकाल्ने भने धेरै दुःख हुन्छ। त्यसैले चाहिँ अहिले यो सबै कुराहरू डिजिटलाइज भइसकेपछि चाहिँ दसैँको दक्षिणा पनि क्युआर सिस्टम राख्नु ठिक हुन्छ। मैले पनि यो गर्छु र सबैलाई पनि यो गर्न सजेस्ट गर्छु। मैले चाहिँ लास्ट इयरदेखि यो सुरु गरिसकेँ।
ब्याङ्कमा गएर लाइन बस्छ, नयाँ नोट ल्याऊ, फेरि त्यो भिज्छ, रातो लाग्छ होइन, त्यो त हुनै हुने हो, फोहोरै हुने हो। अथवा अहिले अनलाइनहरू छ, अनलाइनमा टपाटप गर्ने हो। अनलाइन सिस्टम हुँदा हुँदै किन बेकार लाइनमा बसेर झन्झट गरेर त्यो नोटलाई नयाँ नोटलाई लिएर गएर पुरानै बनाउने हो। आखिर मैलो लागिहाल्छ, भिज्छ, चोरी पनि हुन्छ, भिज्छ पनि, रातो लाग्छ।
नोटको सुरक्षा गर्नु आम नागरिकको दायित्व हो। यसबाहेक डिजिटल भुक्तानी गरेर पारदर्शी समाज निर्माण गर्ने कर्तव्य पनि हुन आउँछ। त्यसैले यो दशैंमा नोटभन्दा पनि प्रविधिको प्रयोग गरी डिजिटल भुक्तानी गर्न सके राज्यको भार समेत कम हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।